तपाईहरू एक न एकपल्ट त दाँत दुखेर अस्पताल त जानु नै भएको होला। प्लस दाँत दुख्ने जस्तो दुखाइले गर्दा टाउको नदुख्ने त कुरै भएन। आउनुहोस् यो भिडियोमा जानौँ दाँत किन दुख्छ र यसको समाधानको लागि हामीले के गर्नुपर्छ। यसको लागि सर्वप्रथम हामी दाँतको स्ट्रक्चरल एनाटोमी बुझौँ है त। यो इनामेल, डेन्टिन र पल्पले मिलेर बनेको हुन्छ। पल्पमा नसा र ब्लड भेसलहरू हुन्छन्। पल्पमा भएको नसाहरू जब इरिटेट हुन्छन् नि, तब हाम्रो दुखाइ हुने गर्दछ। यसलाई इरिटेट गर्ने स्टिमुलसहरू हुन् ब्याक्टेरिया, जुन चाहिँ हाम्रो ओरल हाइजिन पुवर भयो भने उत्पन्न हुन्छन्। यो ब्याक्टेरियाहरूले टक्सिनहरू प्रड्युस गर्छन् र ती टक्सिनहरूले गर्दा हामीलाई इन्फ्लामेसन हुने गर्छ। त्यो इन्फ्लामेसनले गर्दा त्यो पल्पमा हुने जुन प्रेसर हुन्छ नि, त्यो चाहिँ बढ्ने गर्छ र नसा थिचिन्छ, तसर्थ हाम्रो दाँत दुख्ने गर्दछ। त्यसैले यसको उपाय भनेको मुखको स्वास्थ्यमा ध्यान दिनुपर्छ। खाना खाएपछि दैनिक कुल्ला गर्नुपर्छ। दाँत दिनमा दुईपल्ट त माझ्नै पर्ने हुन्छ है त। चुरोट त खानु नै भएन हजुरले। कसै कसैलाई पेन्सिलहरू टोक्ने बानी हुन्छ, नङहरू टोक्ने बानी हुन्छ, त्यो बानी चाहिँ आजदेखि नै छाड्नु पर्यो। इत्यादि कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने दाँत दुख्ने समस्याबाट आफूलाई जोगाउन सक्नुहुन्छ। हजुरले आफूलाई इन्फेक्सनबाट मात्र नभएर जुन हस्पिटलको लामो बिलहरू हुन्छ नि, त्यसबाट पनि आफूलाई जोगाउन सक्नुहुन्छ। यस्तै मेडिकल युजफुल कन्टेन्टहरूको लागि डक्टर एक्सलाई फलो गर्न नबिर्सिनुहोला। हस्त नमस्ते।